आज फुजेराको हाम्रो सानो गेट टुगेदर। यहाँ हाम्रो मेमोरीलाई चाहिँ सलाद बनाइरहनु भएको छ उता भीम सर। दुईवटा गाडी स्ट्यान्डमा छ। हाम्रो यहाँ अखिल सर हुनुहुन्छ। यहाँ हाम्रो जङ्गल सर
त्यो अझ हौ के हो? आयो आयो।
आगो बलिरहेको हाम्रो यहाँ सरहरू, हाम्रो यता सुरक्षा विभाग हुनुहुन्छ।
आयो
यता हाई गर्नु होला।
Hi hi everyone.
हाम्रो यहाँ बारबिक्यूको लागि यहाँ तयार गर्दै हुन्छ जङ्गल सरले। हाम्रो उता हाम्रो यहाँ ध्रुव हाई गर्नु
हाई सम्पूर्ण सबैलाई धेरै धेरै मिस गरेका छौँ।
एकदम
आज हामी फुजेरामा छौँ है त, पिकनिक।
पिकनिक।
हाम्रो अभियन्ताको वीर गोर्खाली जिन्दाबाद,
जिन्दाबाद, जय राष्ट्रवाद,
जय राष्ट्रवाद,
जय राष्ट्र,
जय नेपाल।
जय नेपाल। खोइ हामी आबुधाबी टिमलाई वेटिङ गरिरहेका छौँ। उहाँहरू फोन उठाउनु होला।
यिनी को हुन् त?
आबुधाबी हो ल सरहरू welcome welcome. ल हाम्रो चाहिँ आबुधाबी टिम भर्खरै आउनु भएको छ। उहाँ डनै हो नि। यता छौँ हामी। हाम्रो उहाँ
रवि सर नमस्कार हजुर। नमस्कार नमस्कार नमस्कार
नमस्कार नमस्कार, welcome welcome. High गर्नु सर।
नमस्कार
नमस्कार नमस्कार। यहाँ भिडियो क्लिप बनाइरहेको छु मैले।
नमस्कार नमस्कार गोपाल सर।
नमस्कार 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 सर, नमस्कार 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 नमस्कार। आबुधाबी टिम आइसक्यो, हामी सबैजना आइसक्यौँ हो।
के हामी त पनि भराङकी जस्तो लाग्यो नि त फेरि।
हाम्रो चाहिँ अब लन्च सुरु हुँदैछ। हाम्रो आज यो फुजेरा गेट टुगेदर। हाम्रो यहाँ सर मेम्बरले यहाँ सर्भ गरिरहनु भएको छ। यता हाम्रो सरहरू, हाम्रो यहाँ सरहरू।
सबै आउँछ, सबै त्यहाँ एक सेक्सन होइन।
ल
झङ्कारमा हुन्छु म।
कोका कोला नि यसो बाँडिदिनु सर सबैलाई।
तिम्रो हरेक ढुकढुकीको झङ्कारमा हुन्छु म।
ल धन्यवाद।
लौ बाचा गरे है, लौ बाचा गरे है,
ल होइन उहाँ खोइ सलादहरू हाले छैन?
तपाईँ नले आउनु नले
सलाद हाल्न।
कोच्यानलाई भयो है।
ल
सबैभन्दा भिन्न मायाको कुनै रङ्ग हुन्छु म।
त्यही मायालु रङ्गमा रङ्गिँदा आफैलाई भुल्छु म।
सबैभन्दा भिन्न मायाको कुनै।
यो हाम्रो यहाँनिर छ फुजेरा हाम्रो यहाँ हाम्रो नेपाल हामी नेपाली तथा वीर गोर्खाली टिमका साथीहरूले चाहिँ यो दोस्रो हाम्रो लन्च बार्बिक्यू हुँदैछ।
हामी यसरी रमाइलो गर्दैछौँ। केही भन्न चाहनुहुन्छ कि यसको बारेमा?
हाम्रो यहाँ सरहरू उपस्थित हुनुभएको छ।
तपाईँले केही भन्न चाहनुहुन्छ कि हाम्रो आजको कार्यक्रमको बारेमा? लक्ष्मण सरले दिनुभयो, रवि सरले दिइसक्नुभयो, गोपाल सरले पनि दिइसक्नुभयो।
ए रवि सर, ए रवि सर,
हेर्नुहोस्, यसरी हामी रमाइलो गर्दैछौँ। यो मोमेन्ट सधैँको लागि रहोस्। लक्ष्मण सर, अन्त्यमा केही भन्न चाहनुहुन्छ कि?
आज म लगायत सम्पूर्ण हाम्रो वीर गोर्खा टिम अत्यन्तै हेप्पी छ।
नेपाल हामी नेपाली, हामी वीर गोर्खालीको युएमा भएका गतिविधि र उपलब्धि र आगामी दिनहरूमा गर्ने कार्ययोजनाका बारेमा संक्षिप्त रूपमा आफ्ना भनाइहरू राखिदिनको लागि म जङ साई सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार छ। विशेष गरेर कार्यक्रम सञ्चालकज्यूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै विगत लामो समयदेखि हाम्रो नेपाल हामी नेपाली जो अभियानमा जोडिने भएका सम्पूर्णमा म फेरि पनि धन्यवाद दिन चाहन्छु र यस हाम्रो नेपाल हामी नेपाली युए समितिका संस्थापक गोपाल कार्कीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आज आबुधाबी टिम जुन रवि खत्री सरको नेतृत्वमा यहाँसम्म पुग्नु भएको छ, यहाँ फुजरा भन्ने ठाउँमा भेटघाट कार्यक्रममा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो नेपाल हामी नेपाली युएई समितिका संस्थापक हाम्रो गोपाल कार्की सर हुनुहुन्थ्यो। हिजो बिहान युएई समिति गठन गर्दै गर्दाखेरि 4 जना हुनुहुन्थ्यो भनेपछि उहाँको एउटा लामो तपस्या, एउटा लामो सङ्घर्षपछि अहिलेसम्म लगभग लगभग 200-250 जना हाम्रो नेपाल हामी नेपाली युएई समितिमा आबद्ध भइसक्नु भएको जानकारी दिन चाहन्छु। र विगत जब हाम्रो नेपाल हामी नेपाली अभियान नेपाल केन्द्रीय संयोजक ज्ञानेन्द्र शाहीज्यूको नेतृत्वमा गठन भयो, त्यहाँ लगतै हाम्रो गोपाल कार्की सरको नेतृत्वमा दुबईमा गठन भइसकेपछि हामी पनि सबै राष्ट्रवादी युद्ध प्रेमी साथीहरू चाहिँ यहाँ आबद्ध हुन पुग्यौँ। र यहाँ आबद्ध हुँदै गर्दाखेरि यहाँभित्र भएका विकृति विसङ्गति, जुन किसिमका दलालहरूले अन्याय अत्याचार गरिरहेका छन्, जुन किसिमका दलालहरूले एउटा मानव तस्करी गर्ने काम गरिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई खबरदारी गर्दै हामी यहाँसम्म पुगेका छौँ। र हाम्रो एसोसिएसनका अध्यक्ष भीम मल्ल सर हुनुहुन्छ, साथै हाम्रो नेपाल हामी नेपाली अभियानका वरिष्ठ सल्लाहकार ज्यू हुनुहुन्छ, उहाँले पनि एकदम धेरै राम्रो काम गर्दै आउनुभएको छ विगत लामो समयदेखि। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। जुन किसिमको एउटा 108 जनाको कुरा उठिराखेको छ, उहाँलाई एकदम भीम मल्ल सरलाई मात्रै फोकस नगरेर हाम्रो नेपाल हामी नेपाली वीर गोर्खाली टिम र हाम्रो नेपाल हामी नेपाली र एसोसिएसनका अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूको सबै कोअर्डिनेसन गरेर सहकार्य गरेर अगाडि बढाउँ होइन, हातमा गरेर अगाडि गरौँ। र यो जुन तरिकाले उहाँहरूलाई एउटा इमिग्रेसन एउटा फर्स्ट भनौँ न, एउटा त्यहाँ जेलसम्म पुर्याउने एउटा वातावरण एउटा माध्यम बन्यो, त्यसलाई चाहिँ अब हामीले कसरी सहज रूपमा सहज किसिमको वातावरण बनाएर उहाँहरूलाई घरसम्म पुर्याउने खालको वातावरण कसरी मिलाउन सक्छौँ होइन, दुई चार रुपियाँ सहयोग गरेर सहमतिका अनुसार हामी अगाडि बढौँ होइन। जसले जति सक्छ जुन तरिकाले जुन ढङ्गबाट जुन माध्यमबाट सहयोग समर्थन गर्न सक्नुहुन्छ त्यो तरिकाले चाहिँ हामी अगाडि बढौँ। र हामी यहाँ प्रवासमा हामी यहाँ काम गर्न आएको हो, एउटा काम स्वदेशमा रोजगारीको सिर्जना नहुँदै गर्दाखेरि हामी एउटा बालबच्चा घर परिवार पाल्नको लागि यहाँ आएको, तैपनि हाम्रो देशमा भएको भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति विसङ्गतिका विरुद्धमा हामी प्रवासमा रहेर पनि हामी खबरदारी गरिरहेका छौँ र यहाँ भएका दलालहरूलाई पनि खबरदारी गरिरहेका छौँ। हामी यहाँ मात्रै अहिले मात्रै होइन, भोलि देशमा गए पनि देशमा हाम्रो देशमा गए पनि हामी यसरी नै हामी जुन तरिकाबाट हुन्छ, जुन माध्यमबाट हुन्छ, यी दलालहरूको अन्त्य गर्नको लागि हाम्रो यो लडाइँ हाम्रो नेपाल हामी नेपाली अभियान र हाम्रो नेपाल हामी नेपाली वीर गोर्खाली टिमको चाहिँ पूर्ण रूपमा चाहिँ कन्टिन्यू हुनेछ।
यस यो
र सम्पूर्ण युवा साथीहरू, राष्ट्रप्रेमी साथीहरू, देशभक्त साथीहरूले साथ सपोर्ट समर्थन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जसरी हिजो बिहान एउटा लाटा जनताहरूलाई एउटा जातीय आधारमा, के अरे धर्मको आधारमा यस्तो विभेद विभिन्न किसिमका कुराहरू प्रसङ्गहरू उठाएर एउटा द्वन्द्व निम्ताउने काम गरियो। एउटा के अरे शान्तिका प्रतीक एउटा गौतम बुद्ध जन्मेको हाम्रो देशमा जस्तो एउटा रणभूमि एउटा मैदान बनाइयो, त्यो एउटा बाहिरी शक्तिको चलखेलले गर्दाखेरि एउटा सोझा सादा युवा नेपाली दाजुभाइहरूलाई एउटा हतियार बनाउने एउटा माध्यम बनाइयो र 17,000 भन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान गएको छ, धेरै आमाहरूको एउटा काख रित्तिएको छ, धेरै एउटा।
के अरे दिदीबहिनीहरूको चेलीबेटीहरूको सिउँदो पुछिएको छ होइन। त्यो एउटा बाहिरी शक्ति, बाहिरी एउटा शक्तिहरूको चहलखेलले गर्दाखेरि चाहिँ त्यो हुन पुग्यो। अब त्यतिखेरका जनता जस्ता लाटा जनताहरू युवाहरू छैनन्। अब हामी सचेत भइसकेका छौँ। अब हामी सचेत नागरिक भइसकेका छौँ। जसरी हामी अहिले अब सचेत भएर यो ठाउँमा यो अवस्थामा छौँ। हिजो बिहान हामीलाई भ्रष्टाचार भनेको के हो थाहा थिएन। हामीलाई कसैले कुन कुन तरिकाबाट कुन माध्यमबाट हामी युवाहरूलाई परिचालन गरेको छ भन्ने कुरा थाहा थिएन। तर हामी बिस्तारै बुझ्दै गयौँ, एउटा समझदार एउटा सचेत नेपाली बन्न पुग्यौँ। त्यसरी अब हामी मात्रै नभएर भने हाम्रा गाउँ टोल छर छिमेक समाज पुरै देशैका सिङ्गो नेपाली जनता, नेपाली युवा, नेपाली सम्पूर्ण मनहरूमा हामीले एउटा सचेत गराउनु पर्ने एउटा वातावरण सिर्जना गर्नुपर्ने हामी एउटा युवाहरूको दायित्व छ। र यहाँ युएईमा अब जसरी अब हाम्रो नेपाल हामी नेपाली र हाम्रो नेपाल हामी नेपाली वीर गोर्खाली टिमले अब संयुक्त रूपमा फेरि दलालहरूका विरुद्धमा चाहिँ अब अपरेसन थाल्नुपर्ने, अपरेसन गर्नुपर्ने एउटा छिटो टिम खडा गरेर अगाडि बढ्नुपर्ने देखिएको छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय सर म्यामहरू, आजको हाम्रो यो 2 तारिक अप्रिल मे होइन, मे 2 तारिक 2022 सोमबारको दिन एकदमै अब धेरै समयसम्म चाहिँ अब हामीले चाहिँ पटक पटक गरेको प्रयास आज हाम्रो सानो एउटा पिकनिक प्रोग्राम यस फुजेरामा हामी सहभागी भएका छौँ। उपस्थित सम्पूर्णमा फेरि पनि मेरो हार्दिक नमन साथै धन्यवाद व्यक्त गर्न चाहन्छु म गोपाल कार्की। हाम्रा पूर्व वक्ताहरू सबैले एकदमै महत्त्वपूर्ण सान्दर्भिक विषयवस्तुमा चाहिँ आफ्ना भनाइहरू राखिसक्नु भएको छ। अब धेरै बोल्नुपर्ने अथवा चाहिँ आफ्ना चाहिँ विचारहरू दिनुपर्ने जस्तो मलाई लाग्दैन। आज यो विशेष एउटा चाहिँ हाम्रो यो ऐतिहासिक यो एउटा चाहिँ भेला हामी सम्झिन्छौँ। हामीले विगत कति 3 वर्षदेखि चाहिँ यो भ्रष्टाचार विरुद्धको अभियान हाम्रो नेपाल हामी नेपालीमा आबद्ध हुँदै गर्दा अहिले पछिल्लो समयमा फागुन 2 गते एउटा अनौपचारिक रूपमा चाहिँ जन्मिएको हामी वीर गोर्खाली एउटा चाहिँ एक्सन टिम हामीले निर्माण गरेका छौँ। अब हाम्रो सरहरूले चाहिँ जानकारी गराइसक्नु भएको छ सबै। संक्षिप्त रूपमा चाहिँ म अब के भन्न चाहन्छु भने अब विगतमा गरेका जे जति अब अभियानले यस युएमा होइन तपाईँको प्रवासमा रहेर पनि 12-13 घन्टा कम्पनीको ड्युटी, त्यसको अलावा चाहिँ एक्स्ट्रा एउटा चाहिँ समय दिएर दुखी पीडितहरूको पक्षमा एउटा न्यायपूर्ण काम जसरी चाहिँ अब गर्नुभएको छ। विशेष अब हाम्रो सरहरू यहाँ हुनुहुन्छ, भीम सर, जङ्गो सर, हाम्रो चाहिँ अब अबुधाबीबाट चाहिँ हाम्रो अबुधाबीबाट अबुधाबी टिम अब सबै भनौँ न अबुधाबीको संयोजक अब अनिता लामा म्याम नै हुनुहुन्छ। सहसंयोजकको रूपमा हाम्रो रवि खत्री सर, त्यसै गरी चाहिँ अब सहसचिवको रूपमा हाम्रो विनोद सर यहाँ उपस्थित हुनुहुन्छ। अनि अब अनुशासन युएका चाहिँ अनुशासन विभाग प्रमुखबाट हुनुहुन्छ हाम्रो चाहिँ चन्द्रसिंह धामी सर। एकदमै यो आज एकदम महत्त्वपूर्ण चाहिँ समय दिएर चाहिँ जुन चाहिँ यो कार्यक्रमलाई एउटा गरिमामय ढङ्गले चाहिँ सफल पारिदिन जुन चाहिँ भूमिका खेलिदिनु भएको छ, म धेरै आभार व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूको काम एउटा चाहिँ सिङ्गो टिमले मात्रै नभए चाहिँ हाम्रो केन्द्रले पनि चाहिँ योले धेरै चाहिँ राम्रो कामहरू गरेको छ भनेर प्रशंसा गरि नै रहनु भएको छ। अब हामी लाग्यो हामी वीर गोर्खाली किन आवश्यक पर्यो, यो टिमको चाहिँ के आवश्यक पर्यो, किन जन्मियो, यसलाई चाहिँ अब कसरी लैजाने भन्ने यो जिज्ञासा हुनु भनेको स्वाभाविक हो। यो एउटा चाहिँ कस्तो भने काम गर्ने टिम हो, एक्सन टिम हो। हामीले चाहिँ अब यो हामी वीर गोर्खालीमा एकदम जुझारु समय दिने व्यक्तित्वहरूलाई मात्रै हामी जोड्छौँ, एकदम देशभक्त राष्ट्रवादी त्यस्ता साथीहरूलाई आबद्ध गर्छौँ। आबद्ध गर्नुभन्दा पहिला त्यहाँ हाम्रो आचार संहिता फार्म छ, त्यो फार्म फिलअप गर्नुपर्ने हुन्छ। यसले गर्ने काम भनेको आफ्नो मानो खाएर चाहिँ दुखी पीडितकै पक्षमा चाहिँ काम गर्ने निस्वार्थ ढङ्गले। यसको स्वार्थ भनेको राष्ट्रिय स्वार्थ। अब यसले गरेको कामहरू एकदम प्रभावकारी छ। जस्तो अब पछिल्लो समयमा चाहिँ राप्रपा एउटा राष्ट्रवादी दलको चाहिँ हाम्रो चाहिँ अब अध्यक्ष हुनुहुन्छ होइन, लिङ्गदेलज्यू, राजेन्द्र लिङ्गदेलजी। अब त्यो राप्रपामा पनि हाम्रो चाहिँ अभियान समायोजन भएको अब सर्वविदित छ। यो यस्तो अब राष्ट्रवादी अभियानलाई मतलब राष्ट्रवादी अभियानले राष्ट्रवादी दललाई चाहिँ सपोर्ट गर्ने हो हामी वीर गोर्खालीले। जस्तो अब हाम्रो भीम सरले राम्रो काम गर्नुभएको छ, भीम सरलाई सपोर्ट गर्छ। अब हाम्रो एकजना अब उहाँ सरले एकदम राम्रो काम गर्नुभएको छ, उहाँलाई सपोर्ट गर्ने। यो एउटा खुला एउटा स्वतन्त्र एउटा चाहिँ हाम्रो चाहिँ एउटा टिम हो, यो एक्सन टिम हो।
स्वतन्त्रवादी हो क्या हामी, होइन?
अनि अब यो टिमलाई काम गर्नको लागि हामीलाई चाहिँ एउटा एनओसी लेटर दिलाइदिनु पऱ्यो भनेर हामीले श्रम मन्त्रालय चाहिँ श्रम मन्त्रालयमा पनि हामीले कुरा गऱ्यौँ। मन्त्रीज्यू आउँदा पनि हामीले चाहिँ एउटा चाहिँ भनौँ न विज्ञप्ति पनि हामीले चाहिँ दिएका थियौँ। अनि उहाँहरूले गरिदिन्छु भन्ने खालको कुराहरू त गर्नुभयो। दुई दुईचोटि सिंहदरबार पनि जानुभयो नेपालबाट हाम्रो सरहरू होइन, तर अब उहाँहरूले त्यो गर्न सक्नु भएन। यहाँ श्रम मन्त्रीज्यूको चाहिँ पिए उहाँको नाम विमल श्रीवास्तव, उहाँले पनि मैले धेरैचोटि कोसिस गरेँ तर हुन सकेन भन्ने खालको कुराहरू गर्नुभयो। तपाईँहरूलाई अब एनओसी दिउँ भने हाम्रो चारवटा विभाग अथवा मन्त्रालय तानिन्छ, जस्तो अध्यागमन विभाग, अनि गृह मन्त्रालय, श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, यो विभागहरू चाहिँ अब तानिन्छ।
आर्थिक मन्त्रालय
अब तपाईँहरूलाई चाहिँ अब के को आधारमा तपाईँहरूको टिमले राम्रो काम गरेछ हामीलाई थाहा छ भनेर चाहिँ भन्नुभएको छ। एनओसी पत्र यदि हुन्थ्यो भने हाम्रो चाहिँ अब जसरी चाहिँ आबुधाबीको नेतृत्व लिएर चाहिँ काम गर्नुभएको छ हाम्रो रवि सरले, तपाईँको कुना कुनामा चाहिँ छापा मारेर चाहिँ दलहरूलाई यहाँका चाहिँ मानव दलालहरूलाई चाहिँ निकाल्न सक्ने त्यो खालको एउटा चाहिँ आधार बन्थ्यो, बलियो आधार हुन्थ्यो।
रवि सरले
दलहरूको छातो पुत्लो हल्ला दिए सरलाई फेरि एक्लैले फेरि।
तर पनि अब जसो तसो गरेर होइन, अब हामी एउटा यो अब टिममा हामी आबद्ध छौँ होइन, यही यो टिममै चाहिँ अब सहमति गरेर सहकार्य गरेर लु अब यो तरिकाले चाहिँ अब हामी जाउँ भनेर एउटा चाहिँ हामी आफ्नै बलबुताले चाहिँ काम गर्दै आएका छौँ।
खै कति ताकत भएको नि
हामीले सहकार्य गर्छौँ कोसित भन्दाखेरि अब हाम्रो भीम सर एउटा चाहिँ आधिकारिक संस्थाको व्यक्तित्व हुनुहुन्छ होइन। उहाँले चाहिँ अब जति पनि अब कामहरू गर्नु पर्यो भने उहाँको चाहिँ अब नेपाल एसोसिएसनको चाहिँ आइडी कार्ड छ, त्यो अनुसारले अब काम गर्दै आउनु भएको छ। पछिल्लो समयमा अलिकति अब भनौँ हामी हामीले राम्रो गर्छौँ भन्दा पनि कहिलेकाहीँ चाहिँ अब भवितव्य नराम्रो भइदिन्छ क्या। त्यो 108 जनाको बारेमा त्यही भयो। अब उद्धार गर्छ भने दुबई इमिग्रेसनले उद्धार गर्छ भनेपछि अब यता चाहिँ नेपाल एसोसिएसन अब भीम सरसँग कन्ट्याक्ट गर्यो, लु अब यसरी उद्धार गर्छ, कहाँ कहाँ छन् साथीहरू, तपाईँहरूले चाहिँ अब चाहिँ पब्लिस गरिदिनु, जानकारी गराइदिनु भने त्यसमा अब यसको लागि यो सबैलाई थाहा छ।
उहाँले चाहिँ गरे त हो नि, राम्रो गरे त हो नि, गर्न खोजे हो त्यो
तपाईँको यो श्रम मन्त्रालयलाई पनि थाहा छ, नेपाल एम्बेसीलाई पनि थाहा छ, हामीले नेपाल आर्मीका पूर्व जनरल डाक्टर प्रेमसिंह बस्नेतलाई पनि हामीले जानकारी गरायौँ।
हुन्छ। अब विनय सर
हाम्रो चाहिँ अब एउटा चाहिँ युवाहरूको एउटा भनौँ जनताहरूको चाहिँ आइकन डाक्टर सुरेन्द्र केसीलाई पनि जानकारी गरायौँ यसको बारेमा, उहाँले पनि त्यहाँ बोलिदिनु भएको छ। भनेपछि अब जहाँ जहाँबाट हामीले जानकारी अब गरायौँ, केही उद्धार हुन्छ, पहल हुन्छ भने अब कानुनी पाटोमा गएको छ। यो कानुनी प्रक्रियामा पुरा नभएपछि अब दुबई गभर्मेन्टले छोड्ने कुरो हुँदैन है। अब त्यसको लागि चाहिँ पीडितहरू जति अब सम्पर्कमा आउनुहुन्छ, अब हामीले चाहिँ यही भनेको छौँ, तपाईँहरूको मान्छेहरू चाहिँ खानको लागि दिएको छ, बस्नको लागि दिएको छ, त्यही फोन गर्न मात्रै दिएको छ, फोन पनि बेला बेलामा गर्न दिँदो रहेछ। अब उहाँहरूको चाहिँ अब चाँडै नै रिहाई हुन्छ। यो चाहिँ विषयमा चाहिँ उहाँहरू चाहिँ पर्नु भएको छ भनेर हामीले जानकारी गराइसकेका छौँ। अनि अब केही साथीहरू पनि अहिले पछिल्लो समयमा छुट्नु भएको छ भनेर पनि उहाँले भनिसक्नु भएको छ। अब म त भन्नु अलिकति अब देशभक्त व्यक्तित्वहरूको चाहिँ एउटा कस्तोसम्म चाहिँ पावर हुँदो रहेछ नि, अब हामी सङ्गठित भइसकेपछि नि एकदम ब्याकमा चाहिँ हाम्रो चाहिँ फोर्स चाहिँ हुनु एकदम आवश्यक। एउटै एक मन होइन, एक धारणा, एकता अथवा चाहिँ एउटै त्यो खालको चाहिँ एम भयो भने जसोसुकै कामहरू पनि सफल हुँदो रहेछ भनेर चाहिँ उदाहरणको रूपमा अब आबुधाबी टिम हाम्रो चाहिँ अब रवि सरलाई नै लिन सकिन्छ होइन। अब उहाँको अब एकल प्रयासमा झन्डै अब 240 जना चाहिँ बन्धक भएका थिए, एक्स आर्मी र एक्स पुलिस, तपाईँको 6 महिनादेखि 11 महिनादेखि
240, एक साल 240।
हेर्नुहोस्। अनि अब त्यस्तो मानिसहरूलाई चाहिँ अब जसरी चाहिँ एउटा चाहिँ अब एउटा चाहिँ भनौँ अचानक चाहिँ अब हिरो नै आएछ क्या, हिरोकै रोल चाहिँ भूमिका निर्वाह गरेर चाहिँ हाम्रो चाहिँ यो तरिकाको एउटा आकस्मिक चाहिँ उद्धार भयो। हामी कहिले पनि तपाईँलाई चाहिँ बिर्सदैनौँ, तपाईँहरूले टिमले गरेको काम चाहिँ हामी जति पनि प्रशंसा गरे पनि कमै हुन्छ भनेर चाहिँ सिन्धुपाल्चोकबाट चाहिँ उहाँलाई बारम्बार फोन आउँछ, ल तपाईँ कहिले आउँछ, तपाईँहरूको लागि चाहिँ हामीले चाहिँ केही सहयोग गर्न चाहिँ चाहन्छौँ।
तपाईँको भीम
पहिलो लटमा तपाईँको 65जना जसरी उद्धार भएको थियो 65जना होइन, दोस्रो लटमा चाहिँ कति 41जना, तेस्रो लटमा 39जना, अनि हिजो भर्खरै 17जनाको उद्धार भइसकेको छ भने 145 प्लस 17 कति भयो। अनि हाम्रो युए समितिले उता 37जना छ, लगभग त पुग्छ 200 क्रस हुन्छ तपाईँको। अब यो तरिकाले चाहिँ अब कामहरू भइरहेछ है। अब हामी अब धेरै बाह्य रूपमा भौभौ गर्दैनौँ है, हामीले काम गर्ने हो, कामलाई प्राथमिकता दिने। हामी वीर गोर्खाली चाहिँ एउटा कामलाई मात्रै फोकस गर्छ है।
ताली खै ताली सबैको हिजो
हामीले काम गर्ने हो। अब उहाँको नेतृत्वमा त्यो 13जना जुन कम्पनीले चाहिँ बाहिर चाहिँ मतलब त्यो भनौँ भिसा लागेको मान्छेहरूलाई बाहिर धकेलेर निकालेको 13जना आबुधाबी, उहाँले प्रत्यक्ष भेटेर रासन पानी पनि दिनुभएको छ।
हो र।
रवि लामा छानेको कार्यक्रममा पनि त्यो भिडियो क्लिप पनि बजाएको छ। हो, अनि उहाँहरूको पनि भइसक्यो होइन। अहिले उहाँहरूको त्यो 13जनाको पनि उद्धार भइसकेको छ। एकदम खुसीको न्युज अब हामीले अहिले पनि सुन्न पाइयो। एकदम धेरै धेरै धन्यवाद छ हाम्रो विनोद सरलाई। विनोद सर पछिल्लो समय आबद्ध भइकन चाहिँ धेरै राम्रो चाहिँ कामहरू भइरहेछ। अब त्यसै गरी अब हामी वीर गोर्खाली एउटा कस्तो भने एउटा सुशासनको लागि अब एउटा देशभक्त एउटा चाहिँ समूह हो होइन, यो अभियान पनि होइन, एउटा टिम हो भनौँ। त्यो चाहिँ अब हाम्रो नेपाल हामी नेपालीबाटै जन्मिएको, हाम्रो नेपाल हामी नेपाली अन्तर्गतबाटै जन्मेको। अब अहिलेसम्म हाम्रो नेपाल हामी नेपाली छ होइन, त्यसको अन्तर्गत एक्सन टिम हामी वीर गोर्खाली। अब यो चाहिँ अब तपाईँको राप्रपाको भातृ सङ्गठन भनेको पानस हो, प्रवासी नेपाली एकता समाज। अब यसमा समायोजन हुन बाँकी छ हाम्रो नेपाल हामी नेपाली। यसमा समायोजन भइसकेपछि अलिकति अब नाम त्यहाँनिर हेरफेर पक्कै पनि हुन्छ। अहिले म चाहिँ अब विशेष अब मिस गरिरहेको छु हाम्रो कुण्डल सर र यता हाम्रो चाहिँ मोहन बोगटी उहाँहरूले पनि धेरै राम्रो भूमिका चाहिँ खेल्नु भएको छ। साइडबाट भए पनि उहाँ नेपाल जानुभएको छ, उहाँले चाहिँ त्यो खालको एउटा चाहिँ मतलब क्षेत्राधिकार गोर्खाली टिमबाट हाम्रो चाहिँ जम्मा 4वटा गाडी हामीसँग एरेन्ज भएको थियो। यसमा भीम सर हुनुहुन्छ, त्यसै गरी हाम्रो यो गाडीमा चाहिँ हाम्रो लक्ष्मण सर हुनुहुन्छ, त्यसै गरी यहाँ हाम्रो सरहरू बसिरहनु भएको छ। अनि हाम्रो यहाँ जङ्ग सर हुनुहुन्छ, हाम्रो यहाँ म्याडमहरू हुनुहुन्छ। त्यसै गरी अर्को गाडी यो आबुधाबीबाट आएको, आबुधाबीबाट हुनुहुन्छ हाम्रो चाहिँ रवि सर हुनुहुन्छ।
नमस्कार हजुर, नमस्कार। ल Thank you so much everyone.
नमस्कार रवि सर। अहिले हामी चाहिँ अब एकदम धेरै धेरै धन्यवाद। उहाँ हाम्रो चाहिँ चन्द्र सिंह धामी सर हुनुहुन्छ, उहाँ आबुधाबीबाट आउनु, आबुधाबी टिम हो यो। एकदमै आज एकदमै अविस्मरणीय चाहिँ क्षण भएको छ यो आबुधाबी। आबुधाबीबाट हामी झन्डै कति 254 किलोमिटरको चाहिँ डिस्टान्समा छौँ। हाम्रो आजको प्रोग्राम यहाँनिर चाहिँ हामीले सुरु गरेका थियौँ। अहिले यही समय 3:31 गएको छ।
यो मात्रै छ सर।
अब बाँकी चाहिँ अब बाँकी समय चाहिँ अब घुमफिर गर्ने भनेर हामीले छुट्याएका छौँ। त्यसै गरी हाम्रो यहाँ सरहरू हुनुहुन्छ, अगाडि गइसकेको छ। एकदम ऐतिहासिक मोड। Okay, bye bye.